के हो?
यो पनि माथि सिङ्गल भएको भए म कति दुःख सहेर बस्थेँ होला। तिम्रो मुहारमै साँच्चै सुन्दरतामै। ओके गाइस, लिगामेन्ट गएको छ यो है। Hello guys, welcome back to my another vlog. Bharat Haangkhopsa vlog छ, फेरि पनि सम्पूर्णलाई स्वागत छ। र यति बेला म चाहिँ अलिकति फ्र्याक्चर भएको छु र त्यही भ्लग चाहिँ अलिकति तपाईँहरूलाई म देखाउन जाँदैछु। लास्ट टाइम चाहिँ फुटसल खेल्दाखेरि चाहिँ मेरो यो निमा चाहिँ अलिकति साह्रो के भन्नु अब अलिकति प्रब्लम भनौँ न, म चाहिँ मेरो खुट्टा चाहिँ एकदमै के भएको थियो भन्नु त्यसलाई फ्र्याक्चर चाहिँ भएको चाहिँ थिएँ। सो एकदमै गाह्रो चाहिँ भइरहेछ स्टिल। र
CR7को हालत यस्तो छ।
थोकुलो भएकै छैन यो। हुन्छ क्या?
चेक गर्नु परेन फ्र्याक्चर छ कि छैन भनेर। के को?
मऱ्यो कि के हो?
यो पनि माथि।
मनमोहनमा पर्सनल एसिस्टेन्ट यता मनमोहनमा हाम्रो बहिनीले यस्तो यस्तो पहुँच छ यसो अनि।
दुःख अरे हौ, तेल सेलले पनि सेक्नु भयो अरे, मालिस गर्नु भयो अरे।
र मलाई एकदमै रेस्ट गर्नु भनेर चाहिँ भन्नुभएको चाहिँ छ।
एक्सरे नै गऱ्यो।
अनि त्यसपछि अब अहिले राइट now चाहिँ के गर्न आँटेको छु भन्दाखेरि आजको भ्लगमा चाहिँ मैले अलिकति मेरो यो खुट्टा चाहिँ अब हिँड्दाखेरि नि होइन खच्याङ खच्याङ गर्दै हिँड्नुपर्छ। अब सो राति अलिक दुख्छ र आज चाहिँ म मालिस गर्न जाँदैछु है मेरो यो खुट्टालाई चाहिँ। ओके, मालिस गर्नलाई चाहिँ सुरुमा हामी यहाँ छ ट्याक्कसँगले आगो बाल्दैछौँ। आगो बाल्दै हुनुहुन्छ हाम्रो म्याम। र हाम्रो आगो चाहिँ अलिकति बलिरहेको चाहिँ छैन, तर हाम्रो कोसिस एकदमै जारी छ। आज हामी एकदमै अर्ग्यानिक मसाज चाहिँ गरेर यसलाई चाँडोभन्दा चाँडो निको पार्नु चाहिँ म खोज्दैछु। एकदम दुखिरहेको छ है। यहाँ मेरो खुट्टा पनि एकदम चिलाइरहेछ। यहाँ कहिले यहाँ केटाहरूले खेलेको मलाई भिडियोहरू पठाउँछ, एकदम खुट्टा चिलाइरहेछ, कहिले निको भएर चाहिँ खेल्नु भनेर। ए तेरिका न बल्दैन त यार। र यहाँनिर बल्दैछ जस्तो हामीलाई अलिकति शङ्का लागिरहेछ यो आगो। Let's see. Oh my God, एकदम सिपालु छिन् नि, आगो फुक्नु पनि सिपालु छिन्। मलाई यही उहाँको बानी चाहिँ एकदमै मनपर्छ मलाई। सरी, ल फेरि मरेछिन् ल। हस्, यतिको माया गर्ने मान्छे भइसकेपछि अनि जिन्दगीमा के को दुःख होला त?
अरू केहीको दुःख छैन।
तिमी के भन्न चाहन्छौ? अलिकति म फ्र्याक्चर छु, कस्तो दुःख लागिरहेछ तिमीलाई?
मलाई त खुसी लागिरहेछ।
किन खुसी चाहिँ? तपाईँको आफ्नै होइन, एकदम म उसको लागि ज्यान दिन्छु, ऊ मेरो मुटु मेरो प्राणभन्दा प्यारो मान्छे भनेर तिमीले हिजोको दिनमा सिन्दुर लाएको मान्छे र आज आएर तिमी यत्रो धेरै फ्र्याक्चर हुँदाखेरि पनि तिमी खुसी हुने के कारण छ तिम्रो भन त? भन्नु पर्यो के कारणले चाहिँ खुसी तिमी? भन न, किन खुसी हुन्छौ तिमी चाहिँ?
काम गरेर उँभो भएर त्यस्तो हुँदा पो दुखी हुनु त। गोल खेलेर आफै खेल्नु नआए नआए खुट्टा फ्र्याक्चर बनाउने त किन दुखी हुनु? म त खुसी।
My God, हिजोको दिनमा त्यस्तो भन्ने थियो तिमीलाई मैले यही भनेर मैले
गोल हेर्नु लगेको। मेरो यस्तै बुराइ गर्नु भनेर मैले गोल हेर्नु लगेको भनेर।
भनेपछि म निको नहुनु?
निको त हुनु, तर हिँड्नु चाहिँ नहिँड्नु भने जस्तो भयो।
ल ठिकै छ, जाडो पनि छ आज चाहिँ, एकदमै जाडो जाडो पनि छ। ओके, हामी एकदम तताउँछ। अब डाइरेक्ट हामी तपाईँलाई जडीबुटीद्वारा चाहिँ बनाएको एउटा औषधिले चाहिँ च्याट्ट कति दिनमा हुन्छ है त। Okay, let's wait for the result. र हाम्रो मेन जडीबुटीमा रहेको छ यो पत्ता। यो चाहिँ हाम्रो योगेश बेगलिम्बु भाइले चाहिँ ल्याइदिनु भएको। Thank you so much है भाइलाई। अब हामी यो चाहिँ तताएर च्याट्टसँगले यहाँनिर मालिस गर्छौँ।
कहाँ हो तिम्रो भन न त्यो चाहिँ।
यहाँ यो खुट्टा हो। ओके ओ मा आ हा हा हा, पोल्छ कि क्या हो?
तातो छ।
तातो तातो छ। ओके, हाम्रो डक्टर मेरिन कन्दङवाले यति बेला
अहिले पिल्साइदिन्छ।
मेरो यहाँ घुँडालाई अलिकति
फेरि खेल्न सक्ने बनाउनु पर्यो नि।
अनि आ यो चाहिँ पोल्यो है साँच्ची भनेको।
पोल्छ, सहनु पर्यो नि अब।
ल गर्दैछु धमाधम मसाज। भेरी गुड भन्नु मन लागिरहेछ तिमीलाई। ओके, यहाँ हाम्रो एरोन डक्टर जापानबाट आउनुभएको भर्खरै।
यस्तरी नै हो नि भाइ।
हजुर।
उहाँ चाहिँ दामी
यो तिमीलाई थाहा छ?
खै थाहा छैन।
दामी हो उहाँ चाहिँ। 3 महिना झाँक्रीले गुफामा राखेर आफै भागेर आएको है। उसले अरूलाई चाहिँ झाँक्रीले पुऱ्याइदिन्छ भनेर सुनेको थिएँ, उसले चाहिँ आफै भागेर आएको होला है।
उहाँ भागेर आएको।
आसा।
मजा आएन?
ठिकै छ, आराम भइरहेछ।
अनि निताईको तेल चाहिँ छैन?
निताईको तेल छ।
निताईको तेल होइन, त्यो बुट्टी ए के पो जडीबुटी अरे त्यो त्यस्तो हुन्छ, तोरीको तेलमा आफै पकाउनु पर्ने।
र ओके गाइज, यति बेला धमाधम अर्ग्यानिक ट्रिटमेन्ट चाहिँ यहाँ भइरहेछ। यो ट्रिटमेन्ट चाहिँ एकदमै फ्री अफ कस्ट तपाईँहरूले पाउन सक्नुहुन्छ। र
जुन छ नि यहाँको।
मसँग पर्सनल डक्टर पनि हुनुहुन्छ। पर्सनल डक्टर यस्तै नै हो जस्तो चाहिँ लागेको छ।
यस्तै हो यो, यस्तै त।
तेल पनि हाल्नुपर्ने हो जस्तो लाग्छ।
होइन, तेल त हाम्रो बुढीले यत्तिकै तताउनु
आ बिस्तारै बिस्तारै।
सातो।
यहाँ अलिक यहाँतिर गर न।
पिल्सिरहेको थियो भने त होइन।
यस्तो पर्सनल डक्टर होइन तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ छिटोभन्दा छिटो बिहे गर्नु होला। कास कास त नभनौँ, यदि म सिङ्गल भएको भए म कति दुःख सहेर बस्थेँ होला।
कुन चाहिँ तरुनीले गरिदिँदै हुन्थ्यो? कुन चाहिँ तरुनीले गरिदिँदै हुन्थ्यो?
You're right. त्यो चाहिँ म होइन गर्दैन थियो चाहिँ म भन्न सक्दिनँ होइन, त्यो चाहिँ गर्थ्यो होला।
हो कि होइन भन त भाइ?
खोइ होला है।
भाइको चाहिँ बहिनी ल्याएको छन् कि छैन?
ए, बहिनी भाइको बहिनी छ त।
छैन।
भाइको हाफ प्यान्ट लाएर बसिरहेको छु।
छ त।
आज भनेको चाहिँ लगभग मेरो फ्र्याक्चर भएको भनेको चाहिँ फुटसल अस्ति भयो स्याटरडे। आज कति हो? सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे होला होइन आज? लगभग 3-4 दिन भइसकेको छ। अलिकति निकै नै रेस्ट गर्नुपर्छ जस्तो छ। एक्सरेहरू पनि छ है पर। र आसमा बहिनीले नि मलाई एकदम हेल्प गरेको छ यो सुरुमा एक्सरेको लागि चाहिँ। Thank you so much Asma Bhattarai बहिनीलाई पनि।
विश्वकर्मा।
मनमोहनमा पर्सनल एसिस्टेन्ट यता मनमोहनमा हाम्रो बहिनीले।
अब
यो कसरी गर्ने तिमीलाई थाहा छ?
यो पानी उमालेर।
होइन, तताएर भन्थ्यो त भाइले।
ए यसलाई देखाउ त,
तताएर।
अँ।
यहाँ देखाउ न मेन, ओइ मेन धामीलाई देखाउ न, मेन बिजुवा
तताएको त थाहा छैन मलाई।
मेन धामी
यसकैदेखि भागेर आएको होइन म।
यही हो वन झाँक्री चाहिँ।
गुरु।
14 वर्ष गुफामा बसेर आएको।
14 वर्ष गुफामा बसेको। तिमीलाई कतिको मेरो माया लाग्छ भन त?
लाग्दैन है मलाई त कसैको माया लाग्दैन, मलाई कसैको माया।
भन न, साँच्ची भन न।
यदि पत्ता सेकेर लगाइदिनुलाई माया सम्झिन्छु भने त्यो तिम्रो भुल हो।
बिस्तारै माया बिस्तारै गर न।
यस्तै तातो बनाउने हो नि त नि।
ओके, धमाधम हामी आगो तपाई पनि हुँदैछ यहाँनिर। We are so happy. पछाडि आइसक्नु भएको छ हाम्रो अङ्कल। यस अङ्कल,
ठन्डी छ।
ठन्डी छ एकदम, आउनु आगो ताप्नु।
अब ताप्छु घरतिर म।
ओहो, मेरो खुट्टा मर्केकोमा यो थाहा छ अङ्कल तपाईँले यो पात कसरी युज गर्छ भनेर?
के भयो?
यो पत्ता सेकेर लगाइदिनु तपाईँलाई थाहा छ?
यो पात यसरी लाउँछ हो?
कसरी त्यो सेकेर त्यसै लगाउनु पर्छ।
यस्तै सेकायो अनि लगायो होइन?
अँ।
त्यस्तै हो?
अँ।
निको चाहिँ हुन्छ?
हुन्छ।
हो र?
हुन्छ।
ल अङ्कलले ग्यारेन्टी दिइसक्नुभयो। ग्यारेन्टी हो नि अङ्कल?
ग्यारेन्टी हुन्छ।
ल कति दिनमा निको हुन्छु म भन्नु त?
त्यसै निको नभए त मान्छेले चलाएन नि होइन अङ्कल?
भइहाल्छ, बिस्तारै निको भइहाल्छ।
बिस्तारै बिस्तारै बस अङ्कलले चाहिँ मलाई ओभर माया गर्नुहुन्छ, पैसा दिन आँट्नु भएछ हौ।
एकैचोटि त कहाँ हुन्छ। के भन्छ मौरी चाहिँ के भन्छ त्यो यत्रो भेट्छ।
मोमबत्ती।
होइन, मुम त्यो मलम भिक्स त्यस्तै हुन्छ, भिक्स एकदम कडा हुन्छ त्यो।
मुभ।
मुम।
मुभ रहेछ, मुभ। ए अङ्कलले मोम भनेर फेरि पनि।
त्यो चोट सोट लाग्यो भने नि त्यो लगाउनु पर्यो।
ओके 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 ओके, अङ्कलले भनेको मुम पनि हामी लाउँछौँ होइन। ठिक छ, ठिक छ। ओ ए म बिरामी भएको खर्च, ओहो पर्दैन थियो नि अङ्कल। अङ्कल हेर्नु न मलाई बिरामीको खर्च दिनुभयो, धन्यवाद अङ्कललाई। ल
जाडो छ, जाडो पुरा एकदम चिसो लाग्छ।
अङ्कललाई अब म यहाँनिर पारेर राख्नु पऱ्यो, कोदोको पारेर राखिदिनु पऱ्यो। चट्ट बेलुका आउँदाखेरि स्वाट्टा पारिहाल्नु। बिच समयमा चाहिँ आइसकेको छौँ र यति धेरै माया गरेको देखिसकेपछि मलाई एकदमै मेरो मन भक्कानिएर आयो र म उसको लागि चाहिँ तिम्रो लागि एउटा गीत डेडिकेट गर्छु ल म। ल सुन्छ, सुन ल। र गीतको बोल रहेको छ म हराएँ। कपिराइट लाग्न सक्छ, त्यसैले म आधी आधी गर्दै है। हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। छन् हेरिरहँ झै बनाउँछन् खुलेका केशहरूले फेरि म हराएँ, म हराएँ उनमै होस भइकन थाहा नपाई म हराएँ।
त्यो के गरेको भयो? यति गर्दा हुन्छ होला।
दुई चार थोपा आँसु नि झार न यार। गुड। यस्तो मैले मार्मिक एकदम टची गीत गाइरहेको छु, हार्ट फिल्ममा गीत गाएको मेरो आवाज सुनेर चाहिँ तिमीले यसलाई एक्सेप्ट गर्नु पर्यो क्या।
गीत चाहिँ उता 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 लान्छु अप्ठ्यारो।
नै खेल्ने रहेछ सूर्यमा सुसरी, विषले डुब्दै जारे
त्यो खुट्टा मालिस गर्छु।
मायाको भित्री भावनाहरू समेटी आउँदैछु दोहोऱ्याएर फेरि तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै।
अलि पर ल्याउनु त खुट्टा, खुट्टा ल्याउनु त।
मिलेका ती आँखाहरू हेरिरहँ झै बनाउँछ, खुलेका केशहरूले फेरि बासना गुलाब झैँ झर्दछन्। हराए म हराए उनमै डुबिए, बेहोस भइकन थाहा नपाइकन म हराए, म हराए। Thank you so much, thank you.
अलि पर ल्याउ त खुट्टा।
खै त अनि? ओके, नेक्स्ट डेको मेरो भ्लग। एकदम माया गर्छ मोरीले।
हेर्नु अङ्गुमा पापालाई यहाँ भयो।
ए अङ्गुमा पनि यहाँ हुनुहुन्छ। अङ्गुमाले नि मालिस गरिदिने हो, तर गर्नु मिल्दैन। फ्र्याक्चर हुनु गाह्रो रहेछ हौ। तपाईँ पनि गर्ने? ल आइ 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 आइ।
हाँसिदियो अङ्गुमा फेरि।
ओके, आज हाम्रो भ्लग चाहिँ फेरि कन्टिन्यू भइरहेछ। यहाँनिर हाम्रो डोमेस्टिक ट्रिटमेन्टले भएन, सो आयुर्वेदिक गर्दैछौँ हामी। मेरो खुट्टा चाहिँ झन् बल्झ्यो। ओके, अब मैले चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ है, धेरै दिन भन्दै हुनुहुन्छ। ओके गाइस, ब्याक हुँदैछौँ।
ठिकै छ। अब एकदम टेन्सन लागिरहेको छ यार, कति 3 महिना जति रेस्ट गर्नु भन्ने हुनुहुन्छ होइन?
एक महिनामा गोल खेल्नु नपाउने भयो बिचरा।
फुटसल खोल्दै थियो माथि। ल ठिकै छ, अब बाइक पनि कुदाउनु हुँदैन अरे आज last bike ride. Okay okay, दबाई पनि रेडी भइसक्यो। ओके, अब कति कसरी बस्ने, टाइम स्पेन्ड गर्ने, आफ्नो काममा घाटा, आफ्नो स्वास्थ्य घाटा है। एकदमै यहाँबाट चाहिँ मैले नयाँ कुरा, नयाँ लेसन पनि मैले सिकिरहेको छु।
गोल नखेल्नु पर्ने रहेछ।
गोल होइन खेल्नु चाहिँ पर्छ, तर अब ठिक्कले
खेल्नु चाहिँ पर्छ तर करेज हुनुपर्ने रहेछ भन्नु।
करेज त्यस्तै हो। मलाई अझै याद आउँदैछ त्यो बल 50-50 बल हानेको है, मैले अलिकति कम्ती गरेको भए।
ल्याउ त, म पानी ल्याइदिन्छु ल।
ल अब दबाई पनि खानै पऱ्यो, के गर्नु, पुरा दुखिरहेछ है।
खानै पर्यो होइन।
हिजो फेरि सकि नसकी क्रिकेट खेलेको झन् बल्झ्यो। अब रेस्टै गर्छु म। अब मेरो काम चाहिँ मेरो भाइहरूले सम्हाल्छ। हिजोको अलिकति खेलेको डेमो हेर्नुहोस् त।
डाम नै डाम बसाएर आउँछ नि।
दाइ निलो डाम नबस्नु चाहिँ।
निल्लिएन? फेरि निल्लिएन?
ल भयो बाबा।
मुखमा बसी बसेपछि त झन् तितो हुन्छ नि त अनि।
के गाइज, आज चाहिँ अलिकति इभिनिङ टाइम छ। मेरो यो फ्र्याक्चर चाहिँ अलिकति झन् होइन अलिकति बल्झ्यो। सो अलिकति यसलाई मैले के भन्नु, थेरापी एक तरिकाको आयुर्वेदिक ट्रिटमेन्ट पनि गरिरहेको छु। होम ट्रिटमेन्टले चाहिँ भएन। सो अब के हुने हो है, 1 मन्थ चाहिँ रेस्ट गर्नु भनेको छ डक्टरले। Let's see. अब एकदमै डेहरू स्पेन्ड गर्नु चाहिँ गाह्रो भइरहेछ है, किनभने लट अफ आफ्नो कामहरू पनि छुटिरहेछ। साथसाथै अब यसरी बानी नभइसकेपछि अब कसरी डेहरू स्पेन्ड गर्ने है, अलिकति त्यो कुराहरूले चाहिँ अलिकति तनाव दिइरहेछ। Okay, let's see, let's hope for the soon recovery. Okay, एकदम लिगामेन्टै टियर भएको रहेछ यो साइडको, यो साइडमा चाहिँ भएको छ। सो थेरापी छ, भोलि चाहिँ यो निकाल्नु भनेको छ। ओके, एकदम टाइट भइरहेछ है, एकदम खाइरहेछ यहाँनिर, कट कट खाइरहेछ। ओके गाइज, यस्तै छ। तपाईँहरू पनि फुटसल अथवा कुनै गेम्स खेल्दा चाहिँ तपाईँ प्रोफेसनल फुटबलर हुनुहुन्न भने चाहिँ अलिकति जोगेर खेल्नु होला है त। एकदम ग्रेट लेसन मैले यहाँबाट सिकेको चाहिँ है। योभन्दा अगाडि मलाई त्यस्तो वास्तै लाग्दैन थियो होइन, खेल्दाखेरि ब्राङ ब्रुङ होइन त्यस्तो खेलिन्थ्यो। अब हेर्नु, एउटा सानो एउटा मिस्टेकले गर्दाखेरि एकदमै धेरै कुरा मेन्टल्ली पनि अलिकति स्ट्रेस बनाइरहेको छ, साथसाथै आफ्नो डेली कामलाई पनि एकदम इफेक्ट गरिरहेको छ यो कुराले चाहिँ। Okay, anyway this is a great lesson for me है। मेरो लागि चाहिँ एकदमै ठुलो यो चाहिँ शिक्षा। अब नेक्स्ट टाइममा if recover भइहाल्यो भने पनि 3 मन्थ्स टाइम दिएको छ, रिकभर भइहाल्यो भने मैले चाहिँ एकदम जोगेर खेल्नुपर्ने हुन्छ। सकेसम्म म सायद खेल्दिनँ पनि होला, अब फिजिकल्ली अलिअलि खेलिएला, तर त्यस्तो खटिएर मरिहत्ते गरेर चाहिँ खेलिँदैन है जस्तो छ। ओके, र यो चाहिँ मेरो फ्र्याक्चर टाइमको चाहिँ एडिट गरेर मेरो साथीहरूले पठाइदिएको रहेछ, एकदम हेर्दा रमाइलो लाग्यो। ओके गाइज, यति बेला चाहिँ फ्र्याक्चर डे कति हो यो, खुट्टालाई यसरी गरेर मिस्टर मेरो सरोज भाइले चाहिँ मलाई आयुर्वेदिकमा लाँदैछ। आज यो खोल्ने दिन, त्यसपछि फेरि रेस्ट गर्नुपर्ने हुन्छ। वाक्क लागिसक्यो बास राइडिङमा।
कहाँ ठोक्काइदिउँ भन्दा?
अहिले हामी बिर्तामोडको एकदमै फेमस आयुर्वेदिक के अरे के पो निताई जाँदैछौँ।
के गर्नु, सुपारीको बोटमा ठोकाइदिउँ।
निताई आउने बेला भइसक्यो। ल ओके, यो चाहिँ अहिले खोल्नुपर्ने भयो। अहिले खोल्नु पर्ने भन्दा नि आज खोल्नुपर्ने, आफै खोल्दा पनि हुन्छ अरे। सो म अब खोल्छु है त मेरो यो फ्र्याक्चर भाग।
आम्मा, लास्ट आनन्द मिल्यो यार। आहा हा। ओके गाइस, लिगामेन्ट गएको छ यो है। फरक फरक देखिँदो रहेछ नि यार।
यो भ्लगमा हालिस् भने म तेरो अनसब्सक्राइब गर्छु म।
मेरो क्लबको मेरो भ्लग, ए मेरो भ्लग अरे, मेरो मेडिकल, पर्सनल मेडिकल के अरे
मेडिकल मिस्त्री।
मेडिकल मिस्त्री यहाँ हुनुहुन्छ डक्टर लक्ष्मण
मिस्त्री भन्न हो तिमी।
मिस्त्री।
ह्यामरले हान्नुपर्छ हौ यो, ह्यामरले हान्नुपर्छ।
ह्यामरले यहाँनिर।
पहिला सुरुमा आएर
ओके, स्वेलिङ पनि भइरहेछ। सो अब आइस पनि अलिकति आइसले पनि सेक्नुपर्छ भन्ने यहाँ डक्टरले हामीलाई सजेस्ट दिनुभएको छ। त्यसपछि तेल लाउनुपर्छ होला। ओके गाइस, यसरी जिन्दगी चाहिँ चलिरहेछ है। अब अलिकति रिकभरी हुन टाइम लाग्ने रहेछ। सो अलिकति यो इन्जुर टाइममा पनि छोटो भ्लग चाहिँ बनाएको मैले। I hope enjoy my vlog. So अब छिटै निको भएर फेरि भ्लग बनाउँछु होला। अब बिचमा पनि बनाउन सक्छु, बोरिङ हुन्छ होइन डेमा। Okay, don't forget to like, share and comment my vlog, Bharat Hangkhupsa vlog to everyone.